कविताको शीर्षक छ मेरो घडीका महान पूर्जा। मेरो घडीका महान पूर्जा। यत्रो ठुलो पृथ्वीमा म एक टुक्रा जमिन नभएको मान्छे, तर आफ्नै एउटा देश भएको मान्छे। समयले ठगेका धेरै झुपडीलाई समयले नै झिलिमिली महल बनाइदिएको बेला समयको खेती सपार्न म आफ्नै हातमा घडी लगाउने मान्छे। मेरा पुर्खाले पसिनामा रगत र साहस घोलेर अनगिन्ती सपनाका रंगहरू पोतेर इतिहासमा चलेका ठुला बेजोड आँधी र हुरीमा नाप नक्सा मेट्न नदिन आफैलाई मेटाएका। मेरा पुर्खाले पसिनामा रगत र साहस घोलेर अनगिन्ती सपनाका रंगहरू पोतेर इतिहासमा चलेका ठुला बेजोड आँधी र हुरीमा नाप नक्सा मेट्न नदिन आफैलाई मेटाएका, मेरो लागि जोगाएर मलाई सुम्पिएका सुन्दर सपना हो मेरो घडी, सुन्दर सपना हो मेरो घडी। आज मसँग केही छैन र पनि, आज मसँग केही छैन र पनि मसँग देश जस्तै मेरो एउटा आफ्नै घडी छ। पुस्ता दर पुस्ता उत्तराधिकार सर्दै जाने श्रीपेच जस्तै मेरो एउटा घडी छ। घडीका फित्ता पुरानो छ, फ्रेम खुइलिएको छ, तर हरदिन नबिराइकन दिने समयको गति उही छ। समयले दिने गीतको लय हरदिन नवीन छ। टिक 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 गर्दै जन्मने आवाज उही छ, तर आवाजले दिने सन्देश हरदिन फरक छ, हरदिन नवीन छ। घडी थियो, कुनै गुनासो थिएन वा सपना देख्न जानेको थिइन। एक हुल मानिसहरू आए, चर्का कुरा गर्दै आए, मिठो सपना पकाउँदै बाँडे, सुनौलो नयाँ घडीका कुरा गर्दै आए, सिङ्गापुरको घडीका कुरा गरे, स्विजरल्यान्डको घडीको तस्बिर देखाए। एकनास चलिरहेको मेरो पैतालामा अब इन्जिन जोडिन्छ क्यारे। मेरो आकांक्षा अब थोत्रो घडीमा अडिन सक्दैन। मेरो घडीको चेन अब फेरिन्छ क्यारे, सुनको जलप लगाइन्छ क्यारे। सम्पूर्ण आस्था मनमा रोपेर विश्वासको हातले साक्षात भगवानलाई मेरो घडी सुम्पे। घडी बनाउने मेरा भगवानहरू एउटाले आफ्नो ठेकदारी दाबी गर्यो। घडी बनाउने मेरा भगवानहरू एउटाले आफ्नो ठेकदारी दाबी गर्यो, अर्कोले उसको ढङ्ग नभएको कुरा गर्यो, अर्कोले घडी बनाउन पाउने आशमा झगडा लगायो, एउटाले अर्कोलाई गाली गर्यो, अर्कोले अर्कोलाई हिर्कायो। ती भगवान थिए। धेरैचोटि मेरा भगवानहरूले मेरो घडी भिरबाट तल फाले। जतिपटक घडी जमिनमा बजारियो, तीखा बाणले मेरो हृदय छेडियो। हे भगवान, मेरो हृदयका सबै भगवान मरे। कोतरिएको दागै दागले श्रृङ्गार युक्त भए पनि मेरो आफ्नै घडी थियो। सिङ्गापुरे घडीमा किन लोभिए म? आफ्नै गतिमा निरन्तर चल्ने सुई आफैकै थियो।
सानोलाई एकछिन बोलाएको, त्यसलाई
छलाङ लगाउने सुईको नाच हेर्न किन चाहे म?
सानोलाई एकछिन बोलाउनु।
आफ्ना ठाउँमा 1 देखि 12 अङ्क बसेकै थिए घडीमा। सबैको महत्व बराबर थियो। 1 र 2 अङ्कलाई 11 र 12 को विरुद्धमा उचाल्दा किन ताली बजाए म? मेरा बाले आँखा चिम्लनु अघि आँखाभरि विश्वासका आँसु भरेर मलाई हेरिरहे। मेरा बाले आँखा चिम्लिनु अघि आँखाभरि विश्वासका आँसु भरेर मलाई हेरिरहे। सायद भन्दै थिए, ठुले, आफू मरेर पनि घडी जोगाएस, आफू मरेर पनि घडी जोगाएस ठुले। उफ, सायद अब चल्दैन होला मेरो घडी। कसैले भन्यो तिम्रो घडी मरिसक्यो, कसैले भन्यो तिम्रो घडी मर्ने दिशातिर उन्मुख हुँदैछ, तर अचम्म घडी टिक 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 गरिरहेछ। फ्रेमभरि दागै दाग छन्, चेन भाँचिएको छ, निरन्तर घुम्ने सुईलाई सुरक्षा दिने सिसा चकनाचुर फुटेको छ, समय नाप्ने अङ्क टाँसिएको पाता प्वाल परेको छ, भित्रका पूर्जाहरू छर्लङ्ग देखिएको छ, तर घडी निरन्तर टिक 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 गरिरहेछ। अब अन्तिम हरफ।
प्लिज।
कुनै आकर्षित रङले नपोतिएका, फुङ्ग उडेका, कसैको पनि कहिल्यै आँखा नपुगेका, घडीको प्रणालीमा भित्रभित्रै दबाइएका, कसैले कहिल्यै धुलो नपुछेका, आकारमा साह्रै साना घडीका ती पूर्जा, जसले कुनै श्रम नगरी आरामसँग सुख भोगेका, सबैको नजरमा पहिले पर्ने र महत्त्वपूर्ण
साउन्ड त आइरहेको छ, मैले बोलेको आउँदैन क्या।
सुनौलो चेनसँग, बलियो फ्रेमसँग, टल्किने अङ्कसँग र सुन्दर रङ्गले पोतिएका पातासँग कुनै गुनासो नगरी निरन्तर निरन्तर चलिरहेछन्। चार ठक्कर जमिनमा पछारिँदा पनि घडीलाई जीवित बनाउन सक्ने
उनीहरूले अन गर्नु उनीहरूले पनि अन गर्नु।
मेरो ती महान पूर्जाहरू। यो फेरि पढ्छु किनभने कविताको ज्ञान यसमै छ। कुनै आकर्षित रङले नपोतिएका, फुङ्ग उडेका, कसैको पनि कहिल्यै आँखा नपुगेका, घडीको प्रणालीमा भित्रभित्रै दबाइएका,
Please, please.
मैले बोलेको
कसैले कहिल्यै धुलो नपुछेका, आकारमा साह्रै साना घडीका ती पूर्जा, जसले कुनै श्रम नगरी आरामसँग सुख भोगेका, सबैको नजरमा पहिले पर्ने र महत्त्वपूर्ण ठानिएका, सुनौलो चेनसँग, बलियो फ्रेमसँग, टल्किने अङ्कसँग र सुन्दर रङ्गले पोतिएका पातासँग कुनै गुनासो नगरी रहेछन्। चार ठक्कर जमिनमा पछारिँदा पनि मेरो घडीलाई जीवित बनाउन सक्ने मेरो घडीका ती महान पूर्जाहरू, मेरो घडीका ती महान पूर्जाहरू।
बोल्न।
धन्यवाद।